सो हेलो नमस्ते गाइस, भन्दा फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैले सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सन्चै छु भन्दा पनि हल्का हल्का खोकीले चाहिँ, खोकीले भन्दा रुघा लागिरहेको छ, खोकी लागिरहेको छ। दुई हप्ता बढी भइसक्यो, तर अझ पनि खोकी चलिरहेको छ क्या मलाई, चलिरहेको छ होइन। खोक्दैछु क्या रातभरि खोक्दा खोक्दै, बिहानभरि खोक्दा खोक्दा यो टोलले थर्किसक्यो होला यार। मेरो स्वर पनि अलिक छुट्टै छ नि। त्यही गाइस, अब चाहिँ अझ चाहिँ धेरै दिनपछि भ्लग, लगभग 9-10 दिन त बढी भयो होला है मैले भ्लग नलिएको पनि। आज चाहिँ यताकै भ्लग लिँदैछु गाइस भन्दै आज चाहिँ कोठामा बस्दा बस्दा लास्ट जाडो लाग्यो कि, हेर्नु गाइस चिसोले। त्यही भएर अब चाहिँ चट्ट लगाएर घाम ताप्न हिँड्दैछु। अनि मलाई चाहिँ रुघा लागेको यो औषधि छ, यो नोकप खाँदा चाहिँ लास्टै गुलियो, तर यसले नहराउने रहेछ क्या। 130 तिरेर मैले चाहिँ लिएको थिएँ, तर यसले चाहिँ हराएन। फेरि अब पनि किन्न जानु लागेको यसले यही औषधि चाहिँ के छ यसको नाम नोकप। तर लास्टै गुलिएको, सानोमा पनि लास्टै खाएको यो औषधि चाहिँ। ए गाइस, अब चाहिँ चट्ट जिउसिउ पनि नयाँ, अब चाहिँ घाम ताप्नु चाहिँ तल चोकतिर जानु पऱ्यो अब चाहिँ गाइस। के गर्नु, कोठामा लास्टै जाडो लाग्छ नि। कपाल पनि बाल्टीको झ्याप झुप पारेँ म। उता गाउँबाट आमाले कराइरहेको छ कपाल काट भनेर, यता भाउजूले पनि कराइरहेको छ ट्यापेको टाउको जस्तो ले। तर म चाहिँ जसले जे भने कपाल चाहिँ काट्दिनँ यार। हल्का हल्का सर्ट कट, यो त आँखामा पनि कट, तर ट्यापे चाहिँ होइन गाइस, म चाहिँ रहर मर्द रहेको भन्दै गाइस। अब चाहिँ एकैचोटि साइकलमा जानुपर्छ। अब चाहिँ साइकलमा भेटौँ। अनि मेरो पनि हिजो साइकल चाहिँ लडेर एकपट्टिको ब्रेक हल्का ब्रेक भाँचेको थियो। अब चाहिँ एकैचोटि हामी यहाँबाट चाहिँ साइकलमा भेटौँ है गाइस। हेर्दै गर्नु होला भ्लगलाई चाहिँ, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने गरिदिनु होला भन्दै भिडियोलाई हेरिदिनु होला। खिम्बा। अहिलेसम्म खाएको छैन मैले त। खिम्बा।
बोतलमा के?
अँ।
के?
ल भयो। हातले ठिक हुन्छ। माछा त लगाउने। ल गाइस, ठ्याक्कै जोरपाटी छ अहिले चाहिँ। हामी म चाहिँ घुम्दा भर्खर साथीहरूसँग भेटेर आएको है। चिसोले साह्रै काटिदिएर म रुगामा चाहिँ निस्किनु साइकल कुदाउनु छ, सास बढिरहेको। ल गाइस, म चाहिँ भर्खर मेडिकल गएर दाइलाई भेटेर पनि साथीहरूसँग गफसफ गरेर निस्केको म चाहिँ भर्खर, किनभने उता दाइले चाहिँ पठाउमा जाँदा चाहिँ बाइकले हानेर हानेर भन्दा पनि के के भएर खुट्टा भाँचेको रहेछ, त्यही भएर चाहिँ आएको म चाहिँ गाइस। ल गाइस, अब चाहिँ यतै घुम्दै जाने हो। हैट, हैट, हैट। हैट, हैट, ब्रेक राम्रो छैन है मेरो। ओ है। चिसो, चिसो। है, पुलिस छ र। हो, लास्टै होला चाहिँ है। उही रुगामाथि झन् यसरी कुदाउँदा मर्ने रहेछ। जस धेरै दिनपछि यसरी साइकल चलाएको यार मैले। अस्ति बिचतिर त्यो जाडो मलाई दिउँसो साइकल चलाउनु नभएको जाडो मलाई त्यही राति साइकल चलाएको होइन है। त्यहाँदेखि मलाई चाहिँ रुघा लागेको अझै हराएको छैन। राति चलाउनु चाहिँ शरीरको लागि चाहिँ हानिकारक हुन्छ है। मेरो स्वर चाहिँ अस्तिको भन्दा छुट्टै छ क्या। होइट। अब यहाँबाट घुम्दै घुम्दै कोठामा जाने हो गाइस, ट्याक्कै। लास्टै हो होला चाहिँ, केही सुन्दिनँ होला बोलेको पनि।
हुनुहुन्छ गाइस। मोटरसाइकल चलाउनु लास्ट मजा लाग्छ यार। सर्ट लाउनु पर्ने हुन्छ, होसियार। भर्खर चाहिँ म चाहिँ उता गामताममा भनेर हिँडेको है। उता अहिले हाम्रो गाउँको दाइ पर्ने छ, दाइ पर्ने होइन, दाइ पर्छ कि। अनि अस्ति पठाउमा जानु चाहिँ उता बाइकले हानेर हड्डी भाँचेको रहेछ खुट्टाको चाहिँ, अनि दाइलाई भेट्न गएको। चिसो छ यार गाइस, काठमाडौँमा हिउँ पर्छ भन्ने चाहिँ थाहा छ मलाई, मौसम हेर्दा हिउँ पर्छ जस्तो लाग्यो। तर म चिसोले यस्तो बोल्नै सकिरहेको छु के पनि यार। यस्तो चिसो छ यार, यस्तो चिसो छ यार। छु। सुन्थे। साथी साथीहरू भेटेपछि गफ गर्दै दिन भयो क्या हजुर। छु जाडो लाग्यो गाइस, जाडो भन्दा सिँह आफै खस्छ त यार नाकबाट त। कोठामा भन्दा बरु बाहिरै बढी जाडो छ है। कोठामा बसे पनि जाडो, बाहिर निस्के पनि जाडो। जुन त्यो माथि आजभोलि घाम पनि लागेको छैन है बाहिर पनि। लगायत जाडो ए हात यस्तो भइसक्यो। छु साइकल चलाउनु मजा, अनि बरु राति खोक्दा खोक्दा चाहिँ दुख्छ क्या। औषध पनि लिएर किनेर खाएको, त्यो औषध के काम यार, थप्प नरहने रहेछ। के गर्ने गाइस, गाह्रो छ रुख लागेपछि। दिउँसै लाइट बलेको छ। चिसोले मर्ने भयो गाइस। म चाहिँ बिहान बेलुका चाहिँ यता घुम्न आउँछु कि, अस्ति राति राति यता आउँथेँ। अब साइकल नचलाएको पनि धेरै दिन भयो, चिसो र आज मात्र हो, त्यो पनि चिसो लागि लागि चलाउनु पर्छ। जस रहर भएपछि त है, रुखको त कुरै नगरौँ होला। ल गाइस, भ्लगमा यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। यो भ्लग राम्रोसँग बनाउनु पाउँदैन के गर्ने। चिसो लाग्यो। यता चाहिँ बागमती साइडमा है, गोकर्ण साइड पनि भन्छ, बागमती पनि छ है, बागमतीको साइड पऱ्यो हो। अब चाहिँ कोठा पुगिसक्यो गाइज। यति भ्लग कस्तो लाग्छ अनि मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला।
ल गाइस, भर्खर चाहिँ साइकलमा गएर पनि साइकल खेलेर पनि यस्तो बाहिर जाँदा पनि जाडो छ। आजको दिन चाहिँ घामै लागेन कि, त्यही पनि साइकल चाहिँ चलाएर आएर रुघामा लागिरहेको जस्तो घाँटी दुखिरहेको छ, त्यही पनि वास्ता छैन क्या शरीरको चाहिँ। जस रमाइलो भएपछि चाहिँ र आफूलाई चाहिँ गर्न नै खेल्नु मन लागेपछि के गर्ने, शरीरको वास्ता नलाग्ने कि यार। भर्खर चाहिँ आएर चाहिँ लास्टै चिसो लाग्यो, हातै पुरै कामेर मुटु नै कस्तो चिसो अनि ढुकढुक ढुक गरेर लास्टै चिसोले। अनि भर्खर चाहिँ आएर चाहिँ अब चाहिँ हिटर ताप्दैछु गाइस। अनि भर्खर यो बदाम खाएको यस्तो फोहोर भएर बदाम फुटाउँदा होइन
यस्तो छ। अनि यता हिटर ताप्यो। अस्ति चाहिँ चिसोमा फेरि छुट्टै, अब गर्मीमा छुट्टै, अनि अब चिसोमा चाहिँ हिटर ताप्यो। बत्तीको पैसा कसरी निस्किन्छ होला, त्यही पनि के जाडो लागेपछि पैसाको कस्तो छैन होइन गाइज। भन्दा आजको भ्लग चाहिँ यति नै गाइज। कस्तो लाग्छ अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै फेरि हामी अर्को नेक्स्ट दिन भेटौँला है गाइज भन्दै बाई बाई।